या सुकुन मिला, सुकुन मिला। लौ घमेर पनि जाउँ। साथीहरू, आज चाहिँ खसी ढाल्नु पर्ने, खसी, आधा खसी। म प्रेसर लो भएको मान्छे पनि यो शीतलले चाहिँ हाई भइसक्यो अहिले चाहिँ। हामी चाहिँ आइपुग्यौँ बुढीगाउँ बजार। हेर्नु साथीहरू, यो पुरै यतापट्टिको यो पुरै टाउको दुखेर बिहाल।
म
त संसार उल्टाउँथेँ होला त साथीहरू, उल्टाउँदैन मैले। खोज्दैन। बोयफ्रेन्ड पाइयो, अब बुढालाई साइड लगाइयो। जाने बाटो न ढुङ्गा न माटो। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री भ्लग्समा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर म आइसकेकी छु। नयाँ दिन, नयाँ भिडियो। अनि चाहिँ आज चाहिँ मौसम यति राम्रो राम्रो भएको छ, शीतल भएको छ। म चाहिँ आज रेडी भएर म कहाँ जाँदैछु भनेपछि साथीहरू तपाईँले हेर्नुपर्ने हुन्छ, लास्टसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। म चाहिँ अब रेडी भएको छु। अब चाहिँ एकजनालाई देखाउँछु तपाईँहरूलाई, त्यो कति ढिलो गरे कि आउनलाई पनि। त्यो आएपछि तपाईँहरूलाई देखाउँछु अनि त्यसपछि हामी जान्छौँ। कहाँ जान्छौँ तपाईँहरू हेर्दै गर्नु है त। म चाहिँ अब जान लागेँ घरदेखि निस्केर। कता गएँ, मेरो पेट कत्रो देखेको गएला, एकैचोटि उहाँ गएर देखाउँछु ल एकैचोटि।
पैसै छ। त्यही भएर त यही 200को लतारे हान्न तारी।
त्यही पैसाले त
आज जाडो भएर खुट्टा निस्के तब देखिएको त। यसले यो आलीको ढिकढिकै।
के? हाँ? ए खेतमा त हिँड्ने मेरो त ठेउ नै भइसक्यो। यो खेत खेतै सिधा हिँड्ने बानी के, बाङ्गो टाङ्गो लटरपट्ट गर्ने काम राम्रो लाग्दैन नि त मलाई। जे काम पनि सिधा सिधा गर्ने भएर चाहिँ बाटो पनि सिधै खोज्छु क्या म फेरि। हिँड्ने तँलाई धौ गयो।
कत्रा कुत्रो जाने हुन्छ र अहिले जाने
अब आइगयो त रोड हिँड्ने रे त, उताबाट घुम्तिस् झ्याउ लाग्ने।
अनि म त बरु लामै हो, फराकिलो रोड हो।
म त म त राम्रो लाग्दैन त्यस्तो, सिधा हिँड्ने मन लाग्छ मलाई त, सिधा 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 हिँड्ने। अनि 10 मिनट लाग्ने बाटोमा 5 मिनट पुगेपछि त्यो राम्रो हो कि त घुम्ने राम्रो? उता उता उता
अगाडि हिलो हिलो छ, घुमाएर त्यहाँ।
माथि छ त उसमा
हिँड्नु सक्नु परेन
चप्पलसम्म त हिँड्न त। अब बर्खा रोप्ने रोपिसकेपछि बल्ल हिँड्न मिल्दैन, बाटोबाट हिँड्ने हुन्छ।
अहिले।
साथीहरू हामी चाहिँ लाग्यौँ हो दुइटै, यो र म चाहिँ आज कहाँ जान लाग्यौँ भनेपछि तपाईँहरूलाई अलिकति कुराम के नभनौँ, अलिकति तपाईँहरूले हेर्नुहुन्छ नि बल्ल नि, नत्र पहिले कहानी भनिदिएपछि, टुरिस्ट भनिदिएपछि, कहानी भनेपछि नि कहाँबाट होला है, छरेला छ है अलिक विचार गरेर हेर्छ।
नक्कली अनि यहाँ बाटो कसले ल्याउने भने त्यस्तो
स्यान्डलले फेरि गुल्टिएपछि ए गरेर बिहाल होला फेरि। कसले त माटो अहिले हिलो सिलो गराहालेछ क्या, ए आली, ओ आली लगाइहालेछ बाटो भएर अहिले।
पानी जान लाएर लगा देख्दिनँ, भत्काएको हो।
मलाई अझ राम्रोसँग ठिकै भएन भाइ, प्रेसर लो भएर के गर्ने हो र।
नुन खाने नुन।
ओइ यस्तो चक्कर लाग्यो त। नुन कति खान्छु कति खान्छु त के भएपछि कति चर्को खान्छु म। 1 लिटर बिहानै पानी खाइसकेँ खाली पेट, अहिले खाने भनेको त भएकै छैन। आयो कि बाबु त्यहाँनिर यो रोड चाहिँ। उकाली ओह्राली धाइयो माया पाइयो अब त के चाहियो। मोहनले कहाँ जानु लाग्यो बोयफ्रेन्ड बनाउन भन्थे। उकाली ओह्राली धाइयो बोयफ्रेन्ड पाइयो, पहिल्यै त साइड लगाइयो। बोयफ्रेन्ड पाइयो अब बुढालाई साइड लगाइयो। गाह्रो छ साथीहरू।
हेर्दै यो पुरै आधा आधा बिहा
हाम्रोतिर यसरी सर्का लगाउने पानी चार्नु पर्छ पर्दैन? किन चिर्केको यसरी?
पानी नपारेर।
हिजो पानी आएर बल्ल अलिकति भयो, बिउ राखिसक्यौँ है साथीहरू। हामी चाहिँ अब चाहिँ हाम्रो चाहिँ असारको 15 20 15 16 गतेमा रोप्न लगाइहाल्छन् है, होइन? 15 16 गतेमा रोप्न लगाइहाल्छन्। ए यस्तो छ साथीहरू यहाँ चाहिँ। ए नहर हो यो चाहिँ। फिलिलिलिलिलिलिलिली फिलिलिलिलिली लाई हामी चाहिँ यताबाट आयौँ क्या साथीहरू, यो नाली डाली सिधै आयौँ हाम्रो घर। ऊ पर देखिन्न तपाईँहरूले देखिन्न यताबाट। अझ घरै घरबाट छेक्के है।
यो
अँ त्यो त बाटो यहाँ चाहिँ हो कि
बाटो।
पोच्दैन यता, पोच के पोच्दैन। पानी हेर्नु न यस्तरी उम्लेखा गएछ। मोबाइल खस्छ मेरो डर खायो। मेरी बाबा कसले राखेको यो?
मौरी पालन।
कसले राखेको मौरी पालन गरेर हेर्नु त
यो मर्या हो कि
यस्तो भयो।
अरे भैँसी खल्या लैजाऊ भने ल सुत्या हेर्न।
कसले तैँले ए सुकुटी बनाएर खाने विचार गरेको थिएँ क्या मर्या भए। सुत्या थियो पर्छ त त्यहाँ सुत्या कि भैँसी मर्या रहेछ भने लगेर तनतन पारेर सुकुटी बनाइदिने भन्छ। हेर्नु न मौरी राखेछन् कसले। मौरी पालन गर्ने मान्छेले राख्नुभएको छ। म त आजकल गर्मीले यस्तो कालो भइसकेँ। यो सनस्क्रिन
काम नगर्ने मान्छे कालो गरे, हामी पनि काम गरे
सनस्क्रिन नलाएर हो कि मेन कुरा त सनस्क्रिन नलाएर हो साथीहरू।
हस्तिने जस्तो
म चाहिँ सनस्क्रिन लाउन गर्मीमा मन लाग्दैन, त्यही भएर लगाएको थिएन।
कति सनस्क्रिन भन्छ, केले के गर्छ र त्यो सनस्क्रिन?
घाम भयो जोगाउँछ तेरो टाउको, घाम जोगाउँछ। हामी रोडमा आइसक्यौँ फाइनल्ली। यो चाहिँ हिँडिरहेछ रेड कुर्तीमा मजाले, म चाहिँ व्हाइट कुर्तीमा। मिल्यो कम्बिनेसन व्हाइट र रेड। अब गाडी कति बेला आउँछ? एउटा टिकटक ठस्स एउटा टिकटक बनाइहालौँ यहाँ रोडमा। गाडी आउन्जेल एउटा टिकटक बनाएर भ्याइहालौँ है।
तेरो हा गर्ने गीत मलाई मन नपर्ने,
डाउनलोड गर्ने भने बिर्सेको छु।
मलाई मनपर्ने गाना डाउनलोड गरेर
तेरो गाना मलाई मन पर्दैन, मेरो गाना तँलाई मन पर्दैन, मिल्दै मिल्दैन केही पनि।
कुरै मिल्दैन।
यसलाई डिक्चिक डिक्चिक गर्ने मनपर्छ, मलाई आएर मन पर्दैन त्यस्तो। ए फाइनली यता रोड यता जाने हामी जाने यता साथीहरू। उता गएर उता किन भर्खर गयो फेरि? त उता जाने र
एकचोटि यस्तो पोचेको पानी यहाँ।
यता जाने। हामी चाहिँ आइपुग्यौँ भुरीगाउँ बजार। साथीहरू भुरीगाउँ बजारमा आएर हाम्रो काम हुँदैछ। अब एकछिनमा फिनिस। अनि त्यहाँनिर हो हाम्रो काम चाहिँ। अब काम भ्याएर अनि बल्ल अनि नास्ता सास्ता खाएर घरतिर जानुपर्ने हुन्छ साथीहरू। र घरमा गएर कपडा चेन्ज गरेर आएर चाहिँ म यस्तो तरिकाले सुत्दैछु एकैछिनमा, आधी घन्टा झापारे सुतेछु। सुतेर अनि आएर अहिले बसिरहेको छु। अनि अब पानी पर्ला जस्तो भएछ कि, पानी पर्ला जस्तो पर्ला जस्तो भयो। अब पानी आउँछ होला जस्तो लागिरहेको मेरो विचारमा। टिकटकमा पनि पानी पर्छ है आज सबैतिर भनेर भन्दै थियो, हेरिरहेको थिएँ मैले बिहानतिर। अनि आज पर्छ होला सायद, अहिले एकछिनमा अहिले पानी पर्छ होला बेसरी जस्तो लागिरह। यो माहौल हेरेर, यताको उहरू हेरेर, भ्यूहरू हेरेर। तपाईँहरूको टाउको कसको कसको दुख्छ कि यस्तो? मेरो त हेर्नु साथीहरू, यो पुरै यतापट्टिको यो पुरै टाउको दुखेर बेहाल भयो। किन दुख्छ खोइ टाउको? बेला बेला मलाई यस्तै हुन्छ कि प्रेसर लो भएको थियो हेर्नु। त्यसो भए पानी नचलाऊँ भनेको चरा पनि छैन। पानी खाइरहेको छु 4 लिटर दिनको आजभोलि जीवनजल पानी खाएको, त्यो पनि भएन। अहिले कतिखेर कस्तो मजाको सन्चो हुन्छ, कतिखेर फेरि हात खुट्टा लक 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 काम लाएर पुरै झमझम झमझम गरेर यिनी हातहरू अनि यिनी यो गिदीभरि दुखेर यस्तो हुन्छ। मलाई चाहिँ कहिले कहिले किन हो खै त्यो पनि थाहा छैन। अनि बाहिर चाहिँ के गरिराख्नु भएको म तपाईँहरूलाई देखाउने छु। आज हाम्रो यहाँ के हुँदैछ साथीहरू, मिठो खानेकुरा हुँदैछ साथीहरू, त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु ल एकैछिनपछि ल। तपाईँहरूलाई म उता गएर देखाउँछु है, हेर्नु है त। त्यो बोसोभरि सबै अलग्गै गराउनु।
भुँडी ठुलो छ क्या यो बाख्राको नि, भुँडी ठुलो भएर चाहिँ के यो बाख्राको ठुलो रहेछ।
भया भुर्का फालो।
यहाँ कसो त अलिक सानो हुन्छ नि त।
हाई दैया, हाई दैया, सुकुन मिला, सुकुन मिला, मेरे को सुकुन मिला, मेरे को आनन्द मिला। क्यों पानी परेर यस्तो शीतल भयो। यति म प्रेसर लो भएको मान्छे पनि यो शीतलले चाहिँ हाई भइसक्यो अहिले चाहिँ।
अहिले चाहिँ कुलमा आएको छु, कुल फ्रेस बस्छु क्या म चाहिँ। यति मजा लागिरह्यो, यस्तो शीतल भइदिइरह्यो त म त संसार उल्टाउँथेँ होला त साथीहरू, उल्टाउँदैन मैले। असिना पर्यो, असिना असिना। यार भिडियो गराउनु बाँकी हो? कता गयो डल्ला? डल्ला कता गयो? डल्लै देखिन्न नि त। यति मजा आयो, पानी आएर शीतल भएर असिना पर्यो साथीहरू। यहाँ त असिना बिन्न गयो कि त्यो यहाँ लिएर आए सानो नानी। कस्तो लाग्यो त पानी परेर शीतल भयो कि भएन? हड्डी हाँसी कि हाँसेन तपाईँको? म यहाँ प्रेसर लो भए मान्छे पनि ठिक ठाउँमा भइसक्यो अहिले गएर शीतल भएर। भयो कि नै? तेरो भयो कि नै?
भयो,
खुसी लाग्यो? असिना बिन्नमा गएको मान्छे पनि यहाँ ल्या त मलाई अलिकता देख्दै देख्दैन कता बिलाइहाल्छ भुइँमा झर्न नआउँदै। खै ल्या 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 ल्या, मुखमा कपै हालिहाल्नुपर्छ। यहाँ हातमा बिलाउनु लागेको छ असिना चाहिँ। खाइदिउँ क्या? ए खोला। ए समाउनु अलिकता हुन्छ। ल समा समा। यहाँ कस्तो राम्रो पानी हो। असिना यहाँ मुखमा हाल्नुपर्छ असिना। मुखमा मुखमा डल्नु, तपाईँको यहाँ डल्नु हो। चिसोमा डलेपछि हुन्छ क्या, शीतल हुन्छ असिना पानीले। कता जाऊ? आज ऊ पनि पर्ने भने के भन्छन् चट्याङ पनि। म त उता गएँ है। असिना झऱ्यो बजै। खै तेरो मम्मीले उठान, असिना झऱ्यो भन्। यस्तो मजा आयो अहिले त। यति शीतल भयो, आनन्द भयो। भयो नि खै? शीतल भयो कि नै? साथीहरू आज चाहिँ खसी ढाल्नु पर्ने, खसी आधा खसी आज चाहिँ खसी ढालेको। आज चाहिँ मजाले पानी परेर शीतल भयो। त्यो खसीको भनौँ कि बाख्राको भनौँ, मासु पकाउनै नभ्याएर यहाँ राखेको राखेको छ। पानी पऱ्यो मजाले। आन्टी यहाँ सुत्या सुतै हुनुहुन्छ।
असिना पर असिना।
असिना अघि नै परेको थियो, अहिले परेको छैन कता गयो। यस्तो शीतल भयो। अघि नै यत्रो यत्रो डल्ला परिरहेको थियो, यत्रो यत्रो। खै अँ यी हेर्नु परिरहेको त आयो। झिल्किन ला भाग है टोलियो। साथीहरू यहाँ त आँधी हुरी पनि आउला सँगसँगै। हेर्नु त अब ढल जान्छ क्या अहिले बाबाई। ओइ वा झकास नदा हावा उडिरहेछ। अँ उता राख उता राख। ओइ मरे मरे। हेर्नु त यस्तो भयो। हजुर
आज पऱ्यो त्यसको पऱ्यो।
आउँदैछ।
के दिने?
ओहो, असिनो पर्यो क्या।
देखाइ भन
असिनो पर्यो त।
अङ्कलले पिउने चिज छ कि नै?
अङ्कलले पिउने चिज बिरिक छ।
बिरिक्स?
अँ दिउँ।
एउटा बिरिक्स दिनुहोस्।
ल ल ल ल
कत्रो पर्यो देखा।
यता मिलवाला घरमा छ नि दोकान,
हेर्नु त यत्रो असिना पऱ्यो नि।
छैन यता।
मिलवाला घरमा
ए असिना टिप्ने फेरि त्यहाँ उड्दै गरिसक्यो फेरि फेरि
ओइ जाऊ सुत्दैछ के नजाऊ।
एउटा बाबुले मात्रै जाऊ किन एकजना मात्रै।
भेटेन। अहिले हान्छ अहिले असिनाले अहिले सुनले छरी लागेको यहाँ कता गई असिना टिप्न। कता गयो कता गयो? ल्या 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 ए साथी बर्बाद भयो आज। खै कति धेरै भयो खै त यी असिना। हाने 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 हाने।
यो त खतम पार्न लाग्यो त, यहाँ रुच्न लाग्यो त,
उता जानु। साथीहरू यी असिना हेर्नु त यत्र डल्ला डल्ला यिनी यहाँ मुखमा घस्नुपर्छ अनि बल्ल ठिक हुन्छ, सेतो हुन्छ। कालो कालो भयो घामले कालो भएको खाप्चो चाहिँ सेतो हुन्छ है। तपाईँहरू यसले पनि घस्लाई चाहिँ घसिन चिल्ले बनाली। अहिले पक्लीको
पक्लिन्छ भनेर
अया लाख लौ घमेर पनि जाउँ। ए तपाईँहरू पनि असिना परेको भने घस्नु है यस्तरी।
घमाउरो जान्छ।
अँ घमाउन जान्छ। यो गोरो भइन्छ कालो भएको खाप्चो, यो घामले कालो भएको डढेको खाप्चो चाहिँ यस्तो हुन्छ, यी गोरो हुन्छ मुखमा।
हो हो,
बाबु यता।
कस्तो मजा आयो। तिमीले बिनेर ल्यायौ, ल्याऊ ल्याऊ ल्याऊ, ठिक गर्यौ।
कति ठुल्ठुला।
यहीले गोरो बनाइदियो।
यत्र ठुल्ठुला। ल पोल्यो पोल्यो कि पोल्यो गरे। पोल्यो पो भन्छु, चिसो भयो भन्छु भने त पोल्यो गरे। अया हातै गलीको मेरो त फेरि।
साथीहरू, अब चाहिँ हामी चाहिँ घर जान लाग्यौँ आमा छोरा। आज चाहिँ उज्यालोमा जान लाग्यो, किन भनेपछि पानी पर्न लाग्छ बेसरी भयङ्कर चट्याङ हावाहुरी सबै आउनेवाला छ। त्यही भएर चाहिँ हामी चाहिँ जान लाग्यौँ। बाबु चाहिँ अगाडि छ। यस्तो मजाले असिना पानी झर्दै कि शीतल भयो अहिले चाहिँ। हामी अब एकैचोटि घर गएर देखाउँछौँ है त। साथीहरू, पानी परेपछि मौसम त यस्तो हुन्छ र फेरि हाम्रो घर अगाडि देखिन्छ। फेरि बाबुले साइकल चलाइरह। यो त पहाड हेर्न, उ त्यहाँको पहाड कस्तो अगाडि देखेको नि, हेर्ने नजिकै देखेको क्या।
दिउँसोतिर झन् मस्तको देखिन्छ।
मस्तसँग देखेको। नजिक आयो। पछि तल उता घुमा, उता हाम्रो घरतिर घुमा क्या। घुमा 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 घुम्यो, ड्राइभर घुम्यो।
स्वर्ग जाने बाटो नढुङ्गा नमाटो,
न ढुङ्गा न माटो जाने बाटो न ढुङ्गा न माटो।
नढुङ्गा नमाटो।
तँलाई कसले सिकायो गीत?
मलाई थाहा पायो।
हामी चाहिँ आइपुग्यौँ फाइनल्ली घर भन्दै।
यस्तै बाटो खाने स्वर्ग जाने हो भने, यस्तै बाटो खाने स्वर्ग जाने हो भने खै त।
नलोटाइस फेरि, नलोटाइस।